3 वर्षमा गरेका मुख्य कामहरू पनि त्यसमा समेटिएको छ र दाङको पत्रकारिताको इतिहासलाई पनि हामीले त्यसमा अलिकति खोजमूलक तरिकाले सङ्कलन गरेर राखेका छौँ। र मिडिया मन्थन हामीले पुस्तकलाई एउटा सङ्ग्रहणीय र अनुसन्धानमूलक पुस्तकका रूपमा प्रकाशन गरेका छौँ। त्यसैले यो पत्रकारिताको बारेमा अध्ययन अनुसन्धान गर्नेहरूका लागि पनि सन्दर्भ सामग्री हुने खालको एउटा पुस्तक छ। त्यसैले यसलाई हामीले एउटा विमोचन गरेर कम्तीमा सार्वजनिक गरौँ र यसलाई भोलिका दिनमा यसको उपयोगमा सहजता होस् भन्ने उद्देश्यले हामीले आज यो मिडिया मन्थनको विमोचन कार्यक्रम राखेका छौँ। यो कार्यक्रममा हामीले पत्रकारिताका समग्र विषयवस्तुहरूलाई पुस्तकमा समेटेको हुनाले पुस्तक पढिसकेपछि यहाँहरूलाई ज्ञान प्राप्त हुनेछ। र पत्रकार महासङ्घ दाङले अलिकति देशमा नमुना कामको रूपमा हामीले धेरै काम सुरुवात गरेका छौँ। दाङबाट मिडिया साक्षरता अभियान भनेर नागरिकलाई मिडिया बुझाउने अभियान हामी दाङबाट सुरुवात गऱ्यौँ। त्यसलाई हाम्रो केन्द्रीय समिति र प्रदेश समितिहरूले पनि यसलाई ओनरसिप लिँदै देशव्यापी रूपमा यो अभियान चलाउनुपर्छ भनेर अभियानहरू चलाइएको छ। त्यसै गरी हामीले दाङमा खास गरी पत्रकारिताका विविध विषयवस्तुहरूमा छलफल गर्ने, बहस गर्ने, मिडिया महोत्सव गर्ने, तालिम सञ्चालन गर्ने र पत्रकार।